हेलो एभ्रिवान, आज म सिम्पल कोरिलेसन एन्ड रिग्रेसन 2023 मा आएको के छ त, हामीलाई एक्सपेन्डिचर दिएको छ र इन्कम दिएको छ। र क्वेसन नम्बर ए मा हामीलाई के भनेको छ, fit the regression equation of expenditure on income, estimate the expenditure of family having income कति भनेको छ 65। अब यसमा के भन्यो त हामीलाई फिट the regression equation भनेपछि हामीले इक्वेसन बनाउने है। सिम्पल कोरिलेसन र रिग्रेसनमा हामी के गर्छौँ त, कुनबाट आएको हो, रिग्रेसनबाट आएको हो कि कोरिलेसनबाट आएको, धेरैजना झुकिरहेको हुन्छ। तर हामीलाई फिट the equation अथवा फिट the regression equation भनेर आयो भने फिट भनेर आउँदा बित्तिकै के को भन्ने जान्नु पर्यो त, रिग्रेसनको भन्ने जान्नु पर्यो है। रिग्रेसनमा हाम्रो के हुन्छ त, y is equal to a plus bx गर्नुपर्ने हुन्छ। हाम्रो के हो त इस्टिमेटेड इक्वेसन। यो इक्वेसनमा हामीले के गर्नु पर्यो त, यो भ्यालुबाट हामीले के गर्नु पर्यो त, इक्वेसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ। फिट भनेर आयो भने जहिले पनि कहाँबाट आयो भन्ने जान्नु पर्यो त, रिग्रेसनबाट आयो भन्ने जान्नु पर्यो। यसमा के भन्नु त, पहिला रिग्रेसनबाट हामीलाई इक्वेसन बनाऊ र त्यो इक्वेसनबाट के गर त, जुन हाम्रो यो एक्सको ए र बी हामीले निकालेर के गर्छौँ, एउटा इक्वेसन बनाउँछौँ। त्यसपछि एक्सको भ्यालु कति 35 राखेर कति हुँदो रहेछ त, 35 ए सरी 65 इन्कम हुँदा तिनीहरूको एक्सपेन्डिचर कति हुँदो रहेछ फाइन्ड आउट गर भनेर भनेको छ। अनि त्यस्तै बीमा के भनेको छ त, compute the coefficient of correlation between income and expenditure. फेरि सेकेन्डमा के भन्यो त, सेकेन्डमा चाहिँ कोरिलेसनको आयो है। कोरिलेसन भन्दा चाहिँ सधैँ कि एसोसिएसन बिट्विन अब इन्कम एन्ड एक्सपेन्डिचर अथवा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल भनेर आउँछ, होइन भने के भन्छ त direct correlation coefficient between income and expenditure भनेर आयो। अब यो क्वेसन के को भयो त, कोरिलेसनबाट आयो र के भन्यो त, त्यो निकालेको कोरिलेसनलाई एन्ड भनेर यहाँ के भन्यो त जोड्यो है। के गर त, test the significance of correlation coefficient at 5% level of significance. जुन हामीले यहाँ माथितिर निकालिन्छ कोरिलेसन, त्यो कोरिलेसन 5% लेभल अफ सिग्निफिकेन्समा टेस्ट गर्दा सिग्निफिकेन्स छ कि इन्सिग्निफिकेन्स छ टेस्ट पनि गर है भनेको छ। यति कुरा हामी के गर्छौँ त यो क्वेसनमा गर्छौँ। यो डिपेन्डेन्ट भेरिएबल कुन हुने भयो त, एक्सपेन्डिचर हाम्रो डिपेन्डेन्ट why हुने भयो र इन्कम के भयो त एक्स हुने भयो है। ए र बी निकाल्ने फर्मुला के हो त, तपाईँहरूलाई थाहा छँदैछ। बी निकाल्ने फर्मुला के हो त, Summation n summation x y minus summation x summation y upon के हो त, n summation x square minus summation एक्सको whole square हो। ए निकाल्ने फर्मुला के हो त, A equal to y bar minus b x bar हो। पहिला के गर्नु पर्यो, बी निकाल्नु पर्यो, त्यसपछि हामीले के गर्छौँ त, त्यसपछि मात्र हामीले के निकाल्छौँ, ए निकाल्छौँ है त। ए र बी निकालेपछि बल्ल हाम्रो के हुन्छ त, इक्वेसन आउँछ। अब बी निकाल्नको लागि हामीलाई के के चाहिँदो रहेछ त, एक्स र वाइ त यहाँ भइहाल्यो, हामीले समेसन एक्स कहाँ समेसन why यहाँबाट निकाल्न सकियो, समेसन एक्स यसबाट निकाल्न सकियो। त्यस्तै अरू के निकाल्न पर्यो त, एक्स क्रस why, x र वाइको मल्टिप्लिकेसन निकाल्न पर्यो। त्यस्तै अर्को के निकाल्नु पर्यो त, एक्स स्क्वायर पनि निकाल्नु पर्यो है। हामीले यसमा के गर्नु पर्यो त, एक्स स्क्वायर पनि के गर्नु पर्यो, क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यस्तै हामीलाई अहिले कोरिलेसनलाई why square पनि चाहिन्छ, त्यही भएर मैले के गरेँ त यसमा why square पनि निकाल्ने हालेँ। अब हामी के गरौँ त, यति भ्यालुहरू पहिला के गरौँ, क्यालकुलेट गरौँ है त। यो भ्यालुहरू के गरौँ, क्यालकुलेट गरौँ। गाह्रो केही पनि छैन, एक्स र why multiply गर्ने, एक्सलाई एकचोटि स्क्वायर गर्ने, वाइलाई एकचोटि स्क्वायर गर्ने, तिनीहरूको के गर्ने, सम निकाल्ने। ल निकालौँ त। हामीले के गर्न सक्यो, एक्स why, x square र why square के गर्न सक्यो, क्यालकुलेट गर्न सक्यो। अब त्यति गरेपछि यसमा यो भ्यालु राख्दा हामीले के हुन्छ त, एन भनेको कति हो त, नम्बर कतिवटा छ त, 1 2 3 4 5 6 7 8 9। एन भनेको कति भयो त, 9। यसैमा हामीले राख्दै राख्दै जाउँ है। अब एक्स वाइको सम कति छ त, 10,250, 10,250 मल्टिप्लाई गर्ने, माइनस समेसन अफ एक्स कति छ त, समेसन अफ एक्स हाम्रो कति छ, 345, 345 into 225। Summation of y कति छ त, 225 छ। डिभाइड बाई के गर्नु पर्यो त, एन भनेको 9 भयो, एक्स स्क्वायर कति भयो त, 15 225 माइनस समेसन अफ एक्सको whole square, summation of x कति भयो त, 345को होल स्क्वायर गऱ्यो भने कति आउँछ त, यो डाइरेक्ट क्यालकुलेटरमा हानेर हामीले एकैचोटि निकालौँ कति आउँछ, 0.8125 आयो है। अब त्यति आइसकेपछि हामी के गर्छौँ त यहाँ why बार, why बार भनेको के हो त, वाइ बार भनेको summation y by n 225 by 9 गरौँ, कति हुन्छ त यो 25 हुन्छ। एक्स बार कति हुन्छ त, summation x by n 345 by 9 गर्दा कति हुन्छ त, 38.33 भयो। यसरी हामीले के गर्यो त, वाइ बार निकाल्यो, एक्स बार निकाल्यो है त। अब ए पनि क्यालकुलेट गरौँ हामी। ए क्यालकुलेट गरौँ, वाइ बार कति आयो त? 25 माइनस बी कति आयो त हाम्रो? 0.8125 इन्टु कति आयो त हाम्रो? एक्स बार कति छ त? 38.33 गर्दा कति हुन्छ त टोटल? -6.143 भयो। हाम्रो के आयो त अब? ए र बी हामीले के गरिदियो त? फाइन्ड आउट गरिदियो। अब हाम्रो के हुने भयो त? एमा के भनेको छ त? फिट the equation भनेको छ। Y hat is equal to A भनेको कति छ त? -143 प्लस बी भनेको कति भयो त? 0.8125 x। हाम्रो के भयो त यो? इस्टिमेटेड इक्वेसन, हामीलाई जुन फिट इक्वेसन भनेको छ, इक्वेसन आयो। अब हामीलाई के भनेको छ भने के दिएको छ त हामीलाई? एक्स इक्वल टु 65 दिएको छ। 65 राख्दा कति हुन्छ त है? Y hat equal to -6.143 plus 0.8125 into 65। यो सबै क्यालकुलेट गर्दा कति हुन्छ त? 46.67। अब हामीले के गर्यो त? एमा के भनेको छ? वाइ हेट क्यालकुलेट गरौँ भनेको छ। इस्टिमेटेड इक्वेसन, जुन इक्वेसन हामीले यहाँ इक्वेसन बनायो र त्यसै जुन हामीलाई इन्कम कति दिएको छ त? $65 इन्कम हुँदा कति खर्च हुँदो रहेछ भन्दा $46.67 चाहिँ हाम्रो के हुँदो रहेछ त? खर्च हुँदो रहेछ अथवा एक्सपेन्डिचर हुँदो रहेछ भनेर हामीले के गरिदियो त? फाइन्ड आउट गर्यो है त। त्यस्तै अब बीमा के भनेको छ त? कोरिलेसन कोफिसियन्ट निकाल्नु भनेको छ। अब हामीले के गरियो त? सुरुमा रिग्रेसनको गरे, अब हामीले के गर्छौँ त? कोरिलेसनको गर्छौँ। कोरिलेसनको लागि पनि फर्मुला के छ त? यस्तै यस्तै छ। Are equal to के हो त? कोरिलेसन are equal to कति हो त? Formula N summation XY minus summation X summation Y upon कति हुन्छ त? Under root of N summation X square minus summation एक्सको whole square हुन्छ। त्यस्तै मल्टिप्लाई फेरिमा के हुन्छ त? N summation Y square minus summation वाइको होल स्क्वायर गऱ्यो भने हामीले के गर्छौँ त? यो फर्मुलामा हामीले भ्यालुहरू पुट गऱ्यो भने के हुने भयो त? आरको भ्यालु फाइन्ड आउट गर्छौँ है। कोरिलेसन हामीले के गर्छौँ? यसरी फाइन्ड आउट गर्छौँ। अब यसको भ्यालुहरू राख्दै जाउँ, कति हुने भयो त? 9 into summation of x वाइको भ्यालु कति छ त? 10,250 माइनस एक्सको भ्यालु कति छ त? समेसन अफ एक्सको 345 इन्टु वाइको कति छ त? 225 डिभाइड बाई के भयो त? Under root 9 into X summation of X square कति छ त? 225 माइनस एक्स कति छ त? 345को स्क्वायर। त्यस्तै अब के छ त? एन भनेको 9 भयो, समेसन अफ why कति छ त? 7125 minus summation of Y, summation of Y कति छ त? 225को होल स्क्वायर भयो। अब यो टोटल गर्दा कति हुन्छ त? टोटल गर्दा कति हुन्छ? 0.938 भयो है। कति भयो त? Correlation R equal to 0.938 भयो। अब हामीलाई के भनेको छ त क्वेसनले? कोरिलेसन निकाल्नु त हामीले निकालिसक्यो। त्यसमा के भनेको छ? टेस्ट गर्नु भनेको छ है। 5% लेभलमा के भनेको छ त? टेस्ट गर्नु भनेको छ। टेस्ट अफ सिग्निफिकेन्स, सिग्निफिकेन्स के भयो त? 5% लेभल, 5% लेभलमा के भयो त? टेस्ट अफ सिग्निफिकेन्स गर्नु पर्यो। त्यसको लागि के भयो त? Null hypothesis, null hypothesis H naught के हुने भयो त? रो इक्वल टु 0 भनेपछि के हुने भयो त यो? No correlation. त्यस्तै अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो त? एच वान, यसलाई रो लेखिन्छ है हामी जहिले पनि, is not equal to 0 के भयो त यहाँ? कोरिलेसन। यति लेख्दा पनि हुन्छ, नत्र लामो ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ। तपाईँहरूले टी टेस्ट युज गरौँ। Use t test, t equal to R under root n minus 2 1 minus r square। यसको पनि के हुन्छ त? Root R N minus two upon under root one minus R square गऱ्यो भने के हुन्छ त? टेस्ट अफ स्ट्याटिस्टिक्सको क्यालकुलेटेड भ्यालु आउँछ है। आरको भ्यालु कति आएको छ त? हामीले यहाँ क्यालकुलेट निकालेका छौँ, यही भ्यालु राख्ने हो। 0.938 under root N भनेको कति छ त? नाइन माइनस टू हुने भयो, अपन यो कति हुने भयो त? वान माइनस 0.938को के भयो त? Whole square. अब यो सबै क्यालकुलेट गर्दा कति आउँछ त? 7.17 आउँछ है। अब हाम्रो कोरिलेसन कति आयो त टेस्ट गर्दा? टी टेस्टमा टी टेस्टको भ्यालु टी क्यालको भ्यालु 7.17। टी क्याल कति आयो त? 7.17 आयो। अब टी ट्याब निकाल्नु पऱ्यो है। टेबुलेटेड भ्यालु के गर्ने त हामीले? एन माइनस टू डिग्री अफ फ्रिडममा हामीले के गर्ने? टी टेस्टको भ्यालु हेर्ने है। कति हेर्ने त? टीको भ्यालु के कतिमा हेर्ने त? 0.05मा के हेर्ने त? एन माइनस टू भने डिग्री अफ फ्रिडम कति हेर्ने त? सेभेन डिग्री अफ फ्रिडममा हेर्ने है। यसरी हाम्रो के आउने भयो त? टी ट्याबको भ्यालु आउने भयो। यसरी हामीले के हेर्नु पर्छ त? 0.05 लेभलमा सेभेन डिग्री अफ फ्रिडम। टेबलबाट के हेर्ने त? यहाँ टेबल हामीलाई टेबल दिएको हुन्छ। हामीले के हेर्ने त? माथि हाम्रो दुईवटा equal to doesn't equal to भनेपछि के हेर्ने? टु टेलको हेर्ने। टु टेलमा के हेर्ने त? 0.05 हेर्ने र यता के त हेर्ने? सेभेन के हेर्ने त? डिग्री अफ फ्रिडम कति हेर्ने? सेभेन हेर्ने र यिन दुइटाको हेर्दा कति रहेछ त? 2.36 है। टिट्याब कति हुने भयो त? 2.36 हुने भयो है। क्यालकुलेटेड भ्यालु कति आयो त? 7.17 आयो भने टेबुलेटेड भ्यालु कति आयो त? 2.36 आयो। अब के भयो त? टिक्याल के भयो त? टिट्याब भन्दा के भयो त? ठुलो भयो। So we reject H naught भनेपछि के भयो त? कन्क्लुजन के लेख्न सकियो त? The correlation coefficient is significant at 5% level of significance. जुन हामीले कोरिलेसन निकालेको यो भ्यालु छ, यो चाहिँ के रहेछ त? यसबाट पनि कति देखिन्छ त? 0.93 भने 938 भनेको त के हो त? स्ट्रङ अथवा पोजिटिभ कोरिलेसन देखिन्छ, स्ट्रङ पोजिटिभ कोरिलेसन पनि देखिन्छ। र यसलाई टेस्ट गर्दा पनि के भयो त? यो पोजिटिभै देखियो। के देखियो त? कोरिलेसन छ भनेपछि के रहेछ त? इन्कम र एक्सपेन्डिचरमा के रहेछ त? कोरिलेसन रहेछ भनेर के गरे त हामीले फाइन्ड आउट गर्यो। यसरी हामीले के गर्न सक्यो त? कोरिलेसन र रिग्रेसनका, सिम्पल कोरिलेसन र रिग्रेसनमा आएका क्वेसनहरू, सबै क्वेसनहरू यस्तै यस्तै टाइपको आउँछ है। कहिले काहीँ के दिन सक्छ त? यसको समहरू पहिले अलरेडी दिएको हुनसक्छ, हामीले डाइरेक्ट फर्मुला लाए पनि हुनसक्छ। होइन भने यसरी दियो भने हामीले के गर्नु पर्यो त? एउटा मल्टिप्लाईहरू गर्नु पर्यो, फर्मुला लाउनु पर्यो, त्यहाँदेखि कोरिलेसन फिट बन्यो भने रिग्रेसन गर्नु पर्यो, त्यसपछि कोरिलेसन भन्यो भने कोरिलेसनै गरेर हामीले के गर्छौँ त? यसरी कोरिलेसन र रिग्रेसनका क्वेसनहरू सजिलैसँग गर्न सक्छौँ है त।